नमस्कार। मान्छेहरू आफ्नो जिन्दगीलाई कसरी चलाउने, कसरी व्यवस्थित गर्ने भनेर चिन्तित भएको पाइन्छ। चिन्तित हुनुपर्ने कुनै कारण छैन। के आफूलाई जिन्दगीलाई गजबसँग चलाउनको निम्ति एउटा सजिलो मेथड छ। हामीसँग जम्मा 24 घण्टा समय छ। त्यो 24 घण्टा समयलाई हामी चार भागमा बाँडेर हेऱ्यौँ भने मजासँग हाम्रो चाहिँ काम हुन सक्छ। बिहानीको समय, दिउँसोको समय, बेलुकाको समय, रातिको समय। यो 24 घण्टालाई टाइम म्यानेजमेन्ट गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले जिन्दगीभर पिरो लिनुपर्ने अवस्था रहँदैन। अब बिहानको समय भनेको आफूलाई बनाउने समय हो। जस्तै हामी घर बनाउँछौँ, त्यो घर बनाउँदा जग हाल्छौँ हामी, हो त्यही जग हो बिहानको समय भनेको। हाम्रो जिन्दगीको जग भनेको बिहानको समय हो। यदि घर बनाउँदा जग गतिलो भएन भने, कुन तिलो रे? गतिलो, गतिलो। जग गतिलो भएन भने दोस्रो तला, तेस्रो तला, चौथो तला जाँदै पाँचौँ तला जाने बेला के हुन्छ भन्दा त्यो घर भत्किन्छ। त्यो तलको कमजोर जगले माथिका तलाहरूलाई अड्याउन सक्दैन, भार बोक्न सक्दैन र छोडिदिन्छ। त्यस्तै बिहानको समय पनि चाहिँ आफ्नो के हो त भन्दा ध्यान गर्ने, साधना गर्ने, योगासन गर्ने, पुस्तक पढ्ने, यसरी चाहिँ हामीले चाहिँ बिहानको समयलाई चाहिँ आफूलाई बनाउनमा लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी हो, त्यसले पछि आउटपुट दिन्छ। बिहानको दिएको लगानी नै दिनभरको चाहिँ के हो त भन्दा आउटपुट हो। त्यसैले बिहानको समय त्यो भयो। र अब दिउँसोको समय भनेको कमाउने समय, बिहान बनाउने समय, दिउँसो दोस्रो तला भनेको दिउँसो कमाउने समय। अब दिनभरि आफ्नो प्रोफेसनहरू के छन्, आफ्नो पेसा व्यवसाय के छ, त्यहाँ जाने, राम्रोसँग इमान्दारितापूर्वक, अनुशासनपूर्वक, सत्यतामा रहेर जिम्मेवारी वहन गर्दै, जवाबदेही हुँदै, उत्तरदायी हुँदै आफ्नो चाहिँ दिनभरिको कामलाई चाहिँ पुरा गर्ने। त्यसपछि बेलुकीको समय हुन्छ। बेलुकी हामीले चाहिँ अलिअलि परिवारलाई पनि समय दिनुपर्ने हुन्छ, घरमा कामको सरसफाइ गर्ने र फ्यामिलीलाई चाहिँ टाइम दिने, त्यो काम गर्नुपर्ने हुन्छ हामीले। र रातिको समय भनेको सुत्ने समय भइहाल्छ है। रातिको समय भनेको के हो त भन्दा सुत्ने समय हो। अब सुत्नमा पनि धेरै मान्छेहरू बीच धेरै फरक भएको पाइन्छ। कोही मान्छेहरू 1-2 बजे सुतेको पनि इतिहास छ, भेटिन्छ कता कता, र बिहान 7-8 बजेसम्म सुतेको पनि भेटिन्छ। तर सुत्ने समय सबभन्दा उपयुक्त समय भनेको 9 देखि 10 बजेसम्म र उठ्ने भनेको 4 देखि 5 बजेसम्म अथवा 3 बजे पनि उठ्न सकिन्छ, निद्रा खुल्यो भने, जबरजस्ती होइन फेरि है। अब त्यो 9 देखि 10 मै किन सुत्ने भन्ने पनि कुरा होला, 8मा सुते पनि होला, 11मा सुते पनि होला, 10 बजेदेखि पछि सुते पनि होला भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यो प्रश्नको उत्तर पनि मैले दिइहालेँ कि हामीलाई सुत्नको निम्ति, आरामदायी निद्रा लाग्नको निम्ति हाम्रो शरीरले निद्राको निम्ति उत्पादन गर्ने मेलाटोनिन हर्मोन उत्पादन हुने भनेको 9 देखि 10 को बीचमा हो। त्यसकारण हामी 9 देखि 10 को बीचभन्दा तलमाथि धेरै दायाँ बायाँ गऱ्यौँ भने थोरै फरक त पर्ला, तर धेरै फरक पार्यौँ भने त्यो मेलाटोनिन हर्मोन उत्पादन हुँदैन अनि हामीलाई सही समयमा निद्रा आउँदैन। सही समयमा निद्रा आएन भने फेरि के हुन्छ भन्दा बिहान जुन बिहानी समय हुन्छ त्यो बिहानी समयलाई त्यसले बाधा अवरोध गर्छ। अनि बिहानी समयलाई त्यसले बाधा अवरोध गर्यो भने फेरि त्यो बिहानी समय अवरुद्ध हुने बित्तिकै दिउँसोको समय अवरुद्ध हुन्छ, दिउँसोको समय अवरुद्ध हुने बित्तिकै बेलुकाको अवरुद्ध हुन्छ, अनि फेरि रातिको अवरुद्ध हुन्छ। त्यो रुटिन फेरि चाहिँ चक्रिय रूपमा के हुन्छ भन्दा चलिरहन्छ। त्यो जुन 24 घन्टाको टाइम छ त्यो 24 घन्टामध्ये 2 घन्टा जसरी भए पनि हाम्रो शरीरको लागि उपलब्ध गराउनु पर्ने हुन्छ बिहानी समय। किनभने हाम्रो शरीर जति चलायो त्यति फुर्तिलो लचकदार बन्छ। त्यही भएर 2 घन्टा आफ्नो शरीरको लागि जसले दिन सक्छ उसको जिन्दगी बन्छ। बिहान 2 घन्टा आफ्नो शरीरको लागि दिने। त्यसपछि जो दिउँसोको जो 12 घन्टा समय हामीले चाहिँ कामकाज गर्नमा, आफूलाई चाहिँ कमाउनमा चाहिँ खर्च गर्ने, लगानी गर्ने। त्यसपछि 12 2 14 घन्टा, 2 घन्टा फ्यामिलीको लागि पनि टाइम दिनु पर्यो, 16 घन्टा। र बाँकी 8 घन्टा हुन्छ त्यो बाँकी 8 घन्टा के गर्ने त भन्दा आरामसँग सुत्ने। यसरी हामीले चाहिँ 24 घन्टालाई डिभाइड गरेर 24 घन्टाको समयलाई हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गरेर अगाडि बढ्यौँ भने हामी जिन्दगीभर पिरो लिनुपर्ने, हामी जिन्दगीभर पिरै पिरोमा बाँच्न पर्ने, दुखी भएर बाँच्न पर्ने दिनहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छन्। त्यसकारण हामी यो मान्यमा चाहिँ अगाडि बढ्नु उत्तम हुन्छ र हाम्रो शरीरको निम्ति, हाम्रो स्वास्थ्यको निम्ति र हाम्रो परिवारको निम्ति, समाजको निम्ति र देशको निम्ति यी कुराहरूले सबै व्यक्तिहरूले यसरी गर्दै गएपछि, अगाडि बढ्दै गएपछि चिज बन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। Thank you so much.